बालेन सरकारको विपक्षमा बिस्तारै जनमत निर्माण हुँदै गएको छ। फागुन 21मा सम्पन्न आम निर्वाचनमा बालेनलाई नै प्रधानमन्त्री उम्मेद्वार बनाएर जाँदा रासोपाले झण्डै 2/3 जनमत प्राप्त गरेको थियो। तर सरकार बनेको 3 महिना पुरा हुँदादेखि नै बालेन सरकार विरुद्ध जनमत बढ्दै गएको छ। मुख्यतया वर्तमान सरकार जनमुखी निर्णयमा चुक्दा बालेन विरुद्धमा चर्का नारा लाग्न थालेका छन्। यसले विपक्षी दलहरूलाई पनि केही हौसला मिलेको देखिन्छ। मुख्यतया नीति निर्माण गर्दा जनता भन्दा पनि आफू केन्द्रित बन्दा सरकारको लोकप्रियता खस्किएको छ। चाहे सुकुम्बासी बस्ती हटाउने र व्यवस्थापनको विषय होस् वा किसान तथा मजदुरको सवालमा भएका निर्णयमा नै किन नहोस्, राज्य जनताको हित विपरीत हिँडेको भनेर सरकारमाथि प्रश्न उठ्न थालिसकेका छन्।
म आज सरकारलाई गाली गर्न उभिएको होइन, सरकारसँग हिसाब माग्न उभिएको हुँ। हिसाब माग्न अघि म आफ्नै दलको जिम्मेवारी पनि स्वीकार गर्छु। भूमि आयोग, मल व्यवस्थापन, विपदका तयारी जस्ता धेरै समस्या दशकौँदेखि छन्। त्यसमा हाम्रा सरकारले पनि पूर्ण रूपमा समाधान दिन सकेन। तर अहिलेको निर्णयको जिम्मेवारी बालेन सरकारकै हो, पुरानो दलको होइन। सभामुख महोदय, पहिलो सुकुम्बासी। देशभर 21 लाखभन्दा बढी नागरिक अझै औपचारिक भूमि अधिकारबाट वञ्चित छन्। तर समाधानभन्दा पहिले बुलडोजर चल्यो, 1500 परिवार विस्थापित भए। सरकारलाई मेरो प्रश्न छ, तीमध्ये आजसम्म कति परिवार पुनर्स्थापित भए?
हनहनी ज्वरो आउँदा समेत सिटामोल भन्दा पहिले मल चाहियो भन्दै रुने किसानहरूको पीडा सुन्दा सरकारको मुटु किन दुख्दैन सभामुख महोदय? हाम्रा अन्नदाताहरू भनिरहेका छन्, बरु ज्वरो सहौला, रोग सहौला, तर भोक र खेतको खडेरी सहँदैनौँ। जति मूल्य पनि तिर्न तयार छौँ, तर मल मिलाइदियो सरकार। सरकार भन्छ गोदाममा मल छ, तर किसान सोध्छन् त्यो मल खेतमा किन छैन? यो त किसानको आँसुको व्यापार गरेको जस्तो भएन र सभामुख महोदय? मल समेत दिन नसक्ने तिमीहरूलाई जिताएर के भयो भन्दै किसानहरूले दैनिक सयौं फोन गर्दा पीडा भइरहेको छ सभामुख महोदय।
राज्यको प्रमुख दायित्व नागरिकको सेवा र सुरक्षा नै हो। सरकारले नागरिकको आवश्यकता अनुकूलको नीति निर्माण गरेर उनीहरूको जीवनयापनमा सघाउ पुर्याउनु पर्ने अभिभारा बोकेको हुन्छ। तर वर्तमान सरकारले नियमनको नाममा जनतामाथि नै अन्याय र अत्याचार प्रष्टै देखिन्छ। राज्यले थितिको नाममा गरेका अनेकौं निर्णयहरू जनहित विपरीतका छन्। गणेश नेपालीको निधन, अप्ठ्यारोमा सरकार। मुगुका 25 वर्षीय गणेश नेपालीले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेटमा बिहिबार दिउँसो आत्मदाहको प्रयास गरे। यही घटनामा गम्भीर घाइते भएका उनको उपचारका क्रममा शुक्रबार अपराह्न वीर अस्पतालमा निधन भयो। यसपछि सुशासन, परिवर्तन र समृद्धिको नारा लगाएर सत्तामा आएका बालेन र सत्तारूढ दल रासोपा सभापति रवि लामिछाने नैतिक दबावमा परेका छन्। गणेश नेपालीले काठमाडौँ महानगर प्रहरीबाट ज्यादती बेहोरेको भन्दै पेट्रोल छर्किएर बिहिबार आत्मदाहको प्रयास गरेका थिए। ट्राफिक प्रहरीले लामो विवादपछि पनि मोटरसाइकलको व्हील लक खोल्न अस्वीकार गरेपछि उनले अन्तिममा जरिवाना तिर्न नसक्ने भन्दै आत्मदाहको प्रयास गरेको खुलेको छ। सरकारले केही दिन अघि मात्रै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई चर्को जरिवाना तिराउने नीति ल्याउने प्रस्ताव गरेको थियो, जो नीतिको प्रभाव अहिले नै सडकमा देखिन थालेका छन्। यही प्रस्ताव नीतिको शिकार गणेश भएको प्रश्न छ। यही प्रकृतिको घटनामा रवि बालेनले के भनेका थिए? गणेश नेपालीले जस्तै 2079 सालमा इलामका प्रेम आचार्यले पनि राज्यको नीति र कदमप्रति नैराश्यता प्रकट गर्दै आत्मदाह गरेका थिए। नयाँ बानेश्वर स्थित तत्कालीन संसद भवन अगाडि नै आत्मदाह गर्दा पनि उनलाई बचाउन सकिएको थिएन। उक्त घटनापछि वर्तमान सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा भनेका थिए, आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। यस्तै उही घटनामा प्रधानमन्त्री बालेन शाहले पनि सो समयमा फेसबुकमा स्ट्याटस लेख्दै तत्कालीन सरकारको असफलतासँग जोडेर टिप्पणी गरेका थिए। सो बेला बालेनले भनेका थिए, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। तर आज प्रेम आचार्यको निधनमा माफी माग्ने र सरकारको चरम असफलता भन्दै सरकारमाथि दोष थुपार्न बालेन शाह र रवि लामिछाने दुवै सत्ताको कित्तामा छन्। यस्तोमा गणेश नेपालको निधनको जिम्मेवारी चाहिँ रवि र बालेन शाहले लिनु पर्दैन। राज्यको नेतृत्वमा बसेर जनतालाई नै निचोर्ने हरेक नीतिले भावी परिणाम कस्तो निस्किन्छ भन्ने पूर्वानुमान गर्न सरकार किन चुक्यो? यसको परिपूर्ति अब सरकारले कसरी गर्छ? जसमा तमाम प्रश्न आज उही रवि र बालेनतर्फ फर्किएका छन्।